भनिन्छ नि, जीवन यात्रा हो, चाहे त्यो सुखमा होस्, चाहे त्यो दुःखमा होस्, चाहे त्यो कठिन परिस्थितिमा होस्, चाहे त्यो सजिलो परिस्थितिमा होस्, हामी यात्रा त गरिरहेका हुन्छौँ। चाहे त्यो उमेरको यात्रा होस्, त्यो मृत्युसम्मको होस्, चाहे कुनै लक्ष्य प्राप्तिको यात्रा होस्, हामी यात्रा गरिरहेका हुन्छौँ। मानव जीवन एउटा यात्रा हो। हामी त्यही एउटा यात्रामा छौँ। आज खोटाङको हलेसीमा बास बसेर आजको बिहानीको यात्रा हाम्रो भोजपुरको ट्याम्केसम्म रहनेछ। हामी त्यहाँ पुगेर त्यहाँका केही मनोरम दृश्यहरू कैद गर्नेछौँ हाम्रो क्यामेरामा, अनि त्यहाँका रमाइला दृश्यहरू तपाईँलाई देखाउन कोसिस गर्नेछौँ। हामीलाई फलो गर्दै गर्नुहोस् है।
दर्शकवृन्द, यतिखेर हामी भोजपुर र खोटाङको सङ्गम स्थल सबैभन्दा अग्लो ठाउँमा आइपुगेका छौँ। यो ट्याम्के भन्ने ठाउँमा आइपुगेका छौँ। यो निकै नै चर्चित ठाउँ हो। धेरैले यहाँ आइसक्नु भएको होला, कतिजना आउनु बाँकी छ। सो तपाईँ आउनुभयो भने यो ठाउँ साँच्चै नै रमणीय रहेछ। हामी पनि लामो यात्रा गर्दै आज 3 दिनको बिचमा यो ठाउँमा आइपुगेका छौँ। यहाँका केही रमणीय दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ। यहाँबाट देखिने पारी खोटाङ, त्यसपछि उदयपुर र भोजपुर जस्ता केही जिल्लाहरू यहाँबाट देखिन्छ। सँगसँगै आज हामीले तपाईँहरूलाई हिमाल पनि देखाउने भनेका थियौँ, तर हिमाललाई भने बादलले छेकेको छ। हामी तपाईँलाई हिमाल देखाउन सक्दैनौँ, तर बाँकी रहेका केही रमणीय कुरा भने पक्कै देखाउनेछौँ। हाम्रो भ्लग फलो गर्दै गर्नुहोला। दर्शकवृन्द, हामी यतिखेर यो ट्याम्के डाँडाको केही महत्त्वपूर्ण कुराहरू तपाईँलाई देखाउने क्रममा छ। सो आउनुहोस्, हामी यहाँ जाँदैछौँ। सो यहाँ एउटा मन्दिर रहेको छ। यो मन्दिरको दर्शन पनि गरौँ, हामी पनि दर्शन गरौँ यो मन्दिरलाई। म यहीँबाट दर्शन गर्न चाहन्छु। र तपाईँ हेर्न सक्नुहुन्छ यो मन्दिर एकदमै पुरानो मन्दिर पनि हो। र यो मन्दिरमा चाहिँ यदि कुनै भक्तजनले मनले चाहेर चाहिँ मनबाट मागेमा चाहिँ मनोकामना पुरा हुन्छ भन्ने चाहिँ यहाँ भनाइरहेछ। यहाँ घन्टी रहेको छ। र खास गरी यो ढुङ्गा जुन चाहिँ यो ढुङ्गा चाहिँ यसरी चाहिँ अडाएर राख्यो भने चाहिँ यहाँ चाहिँ मनोकाङ्क्षा पुरा हुन्छ भन्ने चाहिँ यहाँको भनाइरहेछ। सो हामी पनि एउटा ढुङ्गा राखौँ, हाम्रो पनि कति मनका चाहना पुरा होला भोलिका दिनमा, होइन? सो तपाईँहरूलाई पनि कामना गर्दै सम्पूर्ण हाम्रो दर्शकहरूको पनि मनको कामना पुरा होस् मेरो सँगै, अनि यहाँहरू सबैजनालाई कामना गर्न चाहन्छु। र चाहिँ देशमा शान्ति होस्, विकास होस्, समृद्धि होस्, सबैजनाले यही देशमा बस्ने वातावरण मिलोस्, होइन? देशमा चाहिँ रोजगारको व्यवस्था होस्, कुनै पनि युवाहरूले चाहिँ विदेश जान नपरोस्, दुःख नपरोस्, नेपालको राजनीतिक चाहिँ जुन स्थिरता छ त्यो चाहिँ होइन अस्थिर बनोस्, देश विकास होस्, हामी त्यही काम गर्न चाहन्छौँ। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो चाहिँ नै प्रार्थना मैले यो मन्दिरमा आएर गरेको छु। लगायत तपाईँ हामी सबैजनाको मनोकाङ्क्षा पुरा होस्। हामीले यो मन्दिर देखायौँ, तपाईँ यो मन्दिरमा आइपुग्नु भएको होला। यदि आइपुग्नु भएको छैन भने एकचोटि आउनुहोला, साँच्चै नै रमणीय छ यो ठाउँ। आज खास अलिअलि धुम्मिलो छ, त्यो भएको हिसाबले हामीले पारीका हिमालका दृश्य भने देख्न सकेका छैनौँ। बाँकी भने हामीले यहाँ तपाईँहरूलाई धेरै कुरा देखाउनेछौँ। सो यो मन्दिरपछि हामी अन्य कुरा पनि तपाईँलाई देखाउनेछौँ।
फुलिरहनु बनैभरि लाली गुराँस जस्तै, हाँसिरहनु सधैँभरि हिमाल जस्तै। ए मेरो मनको प्यारो मान्छे, ए मेरो मनको प्यारो मान्छे, तिमी जहाँ भए पनि, तिमी जहाँ भए पनि।
दर्शकवृन्द, यतिखेर हामी ट्याम्के डाँडामा छौँ र यहाँका बारेमा केही जानकारी यहाँ लेखिएको रहेछ। त्यो कुरा हामी तपाईँलाई जानकारी गराउन लागिरहेका छौँ। यहाँ लेखिएको छ, टेम्के डाँडालाई तमाचुङ तथा रुमाचुङ पनि भनिन्छ, जो 3100 मिटर उचाइमा रहेको छ र यस डाँडाबाट 8000 मिटरभन्दा अग्लो 6वटा हिमालहरू चाहिँ स्पष्ट देख्न सकिन्छ भनेको छ, जसमा चाहिँ कञ्चनजङ्घा, मकालु, सगरमाथा, चोबु, लोत्से र लोसेसार हिमाल चाहिँ स्पष्ट देखिन्छ भनेको छ। त्यसै गरी यहाँबाट अन्य 33वटा विभिन्न हिम श्रृङ्खलाहरूको पनि अवलोकन गर्न सकिन्छ लेखेको छ भने तराईका केही विभिन्न समतल भूभागहरू पनि स्पष्ट यहाँबाट अवलोकन गर्न सकिन्छ। त्यसै गरी पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नु अगाडि काठमाडौँदेखि पूर्वको किराँतीहरू बसोबास गर्ने भूगोललाई हेर्ने हो भने टेम्के डाँडा तत्कालीन किराँत भूमिको ठिक बीच भागमा अवस्थित छ भनेर चाहिँ लेखिएको छ यहाँ। यसरी यसको इतिहास पनि हामीले थोरै यहाँलाई बतायौँ र सँगसँगै तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ स्पष्ट चाहिँ जुन यता पारी तुवालो लागेको छ, यो तुवालो लागेका अक्सर ठाउँहरूमा चाहिँ तराईका समथर भूभागहरू छ, तर यहाँ आज चाहिँ पुरै तुवालो लागेर केही नदेखिने अवस्था रहेको छ। सम्भवतः यहाँनिर मङ्सिर, पुस अथवा चाहिँ कार्तिकको समयमा सम्भवतः यहाँबाट सबै हिम श्रृङ्खलाहरू देख्न सकिने पक्का छ।
यति सुन्दर ठाउँमा हामी आइपुगेका छौँ र तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने एकचोटि आउनुहोला, यहाँको ठाउँ हेर्नुहोला। हाम्रो ठाउँको विकासको हामी आफैले गर्ने हो, यहाँका पर्यटन क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ भन्ने कुरा हामीले नै सोच्ने हो। सम्भवतः यहाँका स्थानीय सरकारले पनि यो कुरामा चासो पक्कै राखेको हुन सक्ला। हामी तपाईँसँग छौँ, हामी तपाईँलाई यस्तै किसिमका धेरै कुराहरू देखाउँदै जानेछौँ। हाम्रो अनलाइन टिभी हेर्न नभुल्नुहोला। सो हामीसँग यो यात्राभरि धेरै विभिन्न यस्ता रमणीय कुराहरू छ जुन कुराहरू हामी तपाईँलाई देखाउँदै जानेछौँ र सम्भवतः हामी यस पछाडि यहाँका अन्य केही दृश्यहरू पनि कैद गर्ने तर्खरमा छौँ। तर अलिकति यो बादलले गर्दा अलिकति टाढाको दृश्य देखिएको छैन। अलिक यहाँनिर चाहिँ हल्का हल्का यो हाइट भएको हिसाबले कता कता सास फेर्न पनि गाह्रो हो कि हो कि जस्तो पनि महसुस हुँदो रहेछ। यहाँनिर चाहिँ लेक लाग्ने सम्भावना पनि हो कि जस्तो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ? सम्भवतः यहाँ आइरहने मान्छेलाई त्यो बढी थाहा होला हामीलाई भन्दा पनि। हामी अन्य यस्ता धेरै कुराहरू तपाईँहरूलाई देखाउँदै जानेछौँ र तपाईँलाई हामी यहाँ चाहिँ यो गुराँस रहेको छ, गुराँसको फुल्ने समय चाहिँ सकिसकेको छ। दर्शकवृन्द, हामी तपाईँलाई यस्ता धेरै कुराहरू देखाउँदै जानेछौँ। सम्भवतः अब यस पछाडिका अन्य केही दृश्य पनि हामी अटाउनेछौँ यो भित्र। र तपाईँलाई धन्यवाद, हाम्रो टेलिभिजन हेरिदिनु भयो र क्यामेराम्यान विष्णु राईलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने तल कमेन्टमा लेखिदिनुहोस् है, अनि नराम्रो लाग्यो भने पनि हामीलाई सुटुक्क भनिदिनुहोस् है। अब भने आजको यात्रा हाम्रो उदयपुरतर्फ रहनेछ।